नेकपा एमालेको 11औं महाधिवेशनका लागि असली भिडन्त सुरु भएको छ। केही क्षेत्रमा विवाद कायम रहे पनि अधिकांश प्रतिनिधि छनौट भएका छन्। 6.5 लाख सक्रिय सदस्य औपचारिक रूपमा चुनावमा होमिएका छन्। फलत अब तल्लो तहसम्मै नेता कार्यकर्ताहरू ध्रुवीकृत हुन थालेका छन्। अहिलेको केन्द्रीय कमिटिमा ओली पक्षकै बहुमत भए पनि प्रतिनिधि तान्ने प्रयत्नमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लागेका छन्। केही जिल्लामा सुरुमै ओली पक्षले मतदाता हुन नदिएकोसम्मका आरोप लागे। प्रतिनिधि छनौटकै क्रममा केही जिल्लामा विवाद र कुटपिट भयो। खास गरी मोरङ, धनकुटा, ओखलढुङ्गा लगायत जिल्लामा प्रतिनिधि छनौटका क्रममा ओली पक्ष र पोखरेल पक्षबीच विवाद भएको छ। यसले ओली पोखरेल बीचको द्वन्द्वको स्पष्ट संकेत दिएको छ। तर तेस्रो पटक अध्यक्ष बन्न विधान नै संशोधन गरेका ओलीले भने सकेसम्म नेतृत्वमा पनि सर्वसम्मतिका लागि नै आह्वान गर्दै स्वच्छ र खुला प्रतिस्पर्धा गर्न आह्वान गरेका छन्। 11औं महाधिवेशनको लोगो सार्वजनिक गर्ने क्रममा प्रतिस्पर्धी पोखरेलको छेउमा बसेका ओलीले लोकतान्त्रिकरणको ठूलै चर्चा गरे।
ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ।
त्यसो त तल्लो तहमा मात्र नभएर केन्द्रीय तहमा समेत नेतामाथि दुर्व्यवहारका घटना भएका छन्। आसन्न महाधिवेशनको लोगो सार्वजनिक कार्यक्रममा आइतबार स्थायी कमिटी सदस्य कर्णबहादुर थापामाथि अध्यक्ष ओलीको सुरक्षामा खटिएका व्यक्तिहरूले धकेल्दै रोक्न खोज्दा सवाल जवाबकै अवस्था बन्न पुग्यो। पछिल्लो समय ओलीको आलोचकका रूपमा रहेका उनलाई धकेलेपछि थापा प्रतिकारमा उत्रिएका थिए। थापालाई देखेपछि अध्यक्ष ओलीले कार्यक्रममा जाउँ भन्दै इसारा गरेर बोलाएका थिए, तर उनी ओलीका मान्छेहरूबाट दुर्व्यवहारमा परे। अहिले एमालेको नेतृत्वमा प्रत्यक्ष रूपमा आएका ओली र अप्रत्यक्ष रूपमा देखिएकी विद्या भण्डारी दुवै कोशी प्रदेशका हुन्। त्यसकारण पनि त्यहाँको समीकरणमा धेरैको चासो बढेको छ। कोशीका तराई जिल्लामा दुवै पक्षले प्यानल नै बनाएका थिए। पहाडी जिल्लामा भने भागबण्डामा सर्वसम्मत नेतृत्व चयन गरिएको छ। ओखलढुङ्गा र धनकुटामा गुटको लडाईँका कारण मतगणना हुन सकेको छैन। कोशीमा दुवै पक्षले आफ्नो बहुमत दावी गरेका छन्। ओलीको गृह जिल्ला झापामा उनी पक्षकै वर्चस्व स्थापित हुँदा पोखरेल पक्षका नेता विनोद ढकालको गृह जिल्लामा ढकाल समर्थक नै चुनिएका छन्। झापा 1मा ओली पक्षले क्लिन स्वीप गर्दा अरू क्षेत्रमा ओली पक्षकै वर्चस्व छ। यता मोरङ 6मा पोखरेल पक्षले क्लिन स्वीप गरेको छ। मोरङमा विनोद ढकाल पक्षले जितेको छ, तर विद्या पक्षकै प्रभाव मानिने स्वर्गीय मदन भण्डारीको समेत गृह क्षेत्र रहेको मोरङ 1मा भने ओली पक्षकै बाहुल्य छ। ओखलढुङ्गामा ईश्वर पक्षले क्लिन स्वीप गरेको छ। अरू क्षेत्रमा भने ओली ईश्वर पक्षको हाराहारी छ। मोरङमा त हिजो ओली ईश्वर पक्षबीच हात हलालकै अवस्था बनेको थियो। तल्लो तहमै कुटाकुटको अवस्था बन्दा नेताहरूले संयमता अपनाउन र विवेक प्रयोग गर्न आग्रह गरेका छन्।
कमरेडहरू, आवेगबाट, उत्तेजनाबाट कुनै पनि निर्णय हामी गर्न पुग्यौँ भने त्यसले दुर्घटना निम्ति आउँछ। त्यसकारण आज नेकपा एमालेका निम्ति आवेग र उत्तेजनाको कुनै पनि अर्थ हुने छैन, त्यसको आवश्यकता छैन। संयमता, धैर्यता, सहकार्य यो नेकपा एमालेको संस्कृति हो। शक्तिमा होइन, संयमतामा, सहकार्यमा, सहअस्तित्वमा हामी अगाडि बढ्नु पर्दछ।
मध्य प्रदेशमा प्रतिनिधि छानिए पनि स्पष्ट रूपमा नेताहरू खुलेका छैनन्। बागमतीमा सिन्धुपाल्चोकबाट ईश्वर पक्षको वर्चस्व देखिँदा प्रदेशमा अधिकांश पदाधिकारीहरू सर्वसम्मत भएका छन्। मकवानपुरका अध्यक्ष श्रीधर पोखरेल नै पराजित भएका छन्। गण्डकी प्रदेशमा भने ओली पक्षकै दुई उपगुटको लडाईँ देखिएको छ। पूर्व मुख्यमन्त्रीहरू पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारीको गुटबीच तीव्र प्रतिस्पर्धा देखिएको छ, जसमा खगराज पक्ष नेतृत्व ओलीकै भए पनि महासचिवमा शङ्कर पोखरेलको निरन्तरता वा प्रदीप गेवाली पक्षमा वकालत गर्दा महासचिवमा गुरुङ आउनुपर्ने गुटको द्वन्द्व देखिन्छ। यता महासचिव रहेका शङ्कर पोखरेलको गृह प्रदेश लुम्बिनीमा पनि ओली पक्षकै वर्चस्व देखिएको छ, तर सर्वसम्मतिमा प्रतिनिधि छनौट गरिएका धेरै ठाउँमा भने गुटगत आधारमा पेलिएको भन्दै विवाद देखिएको छ। अघिल्ला महाधिवेशनमा शङ्कर पोखरेल र विष्णु पौडेल गुटको लडाईँ हुने यो प्रदेशमा दुवै नेता अहिले ओलीकै कित्तामा उभिँदा कार्यकर्ता पनि अलमलमा परेका छन्। यता कर्णालीमा रुकुम पश्चिम बाहेक सबै जिल्लामा सर्वसम्मतिमै प्रतिनिधि छनौट भएका छन्। त्यहाँ पनि भागबण्डामै सहमति भएको बताइन्छ। यता सुदूरपश्चिममा भने भीम रावललाई निष्कासन गरेपछि एमालेको संगठनको तागतबारे प्रश्न उठेका थिए। त्यहाँ विद्या पक्षका कर्ण थापा र ओली पक्षका दामोदर भण्डारीको प्यानल नै बनेका छन्।
थापालाई नारद मुनि राणा लगायत पक्षको साथ हुँदा भण्डारीलाई कैलाली अध्यक्ष यज्ञराज ढुङ्गानाको साथ थियो। कैलालीमा ओली ईश्वर पक्ष बराबरीको अवस्था हुँदा कञ्चनपुरमा ओली पक्षकै वर्चस्व देखिएको छ। बैतडी, डडेलधुरा लगायतका जिल्लामा ओली पक्षकै बाहुल नेता रहँदा बैतडीमा सर्वसम्मतिमै प्रतिनिधि छानिए पनि पञ्चेश्वर गाउँपालिका अध्यक्ष गोरखबहादुर चन्दले पार्टी छाडेका छन्। बझाङमा ऐन महर र भैरव सिंहको शक्ति सङ्घर्षले दुई थरी सूची पठाइएका छन्। यता तल्लो तहबाटै विद्रोहको सङ्केत देखिएपछि ओली पक्षलाई काउन्टर दिन खोजिरहेका नेताहरूले भिडियो मार्फत सन्देश दिन खोजेका छन्। उनीहरूले पनि लोकतान्त्रिकरणको मुद्दालाई बढी जोड दिएका छन्।
र यो 11औं राष्ट्रिय महाधिवेशन यो काममा महत्त्वपूर्ण निष्कर्षमा पुग्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै नेतृत्व निर्माणमा स्वस्थ मित्रवत प्रतिस्पर्धाको कुरालाई पनि हामीहरू अगाडि बढाउन चाहन्छौँ। यो महाधिवेशनमा यी कामहरू गर्न सकौँ, म सबैप्रति यही आग्रह गर्दै सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दशौं महाधिवेशनमा ओली पक्षका उम्मेद्वार जित्ने गरी मात्र मतदान गराइयो। अध्यक्षमा प्रतिस्पर्धा गरेका कारण डाक्टर भीमरावल ओलीको नजरमा हेयका पात्र बने भनेपछि पार्टीबाटै निकालिए। यसपटक भण्डारीले पोखरेललाई अध्यक्षका रूपमा अघि सार्दा सो पक्षको कार्यकर्तासँगको साक्षात्कार निकै कम देखिन्छ। त्यसकारण पनि यो विद्या पक्षको शक्ति जाँच पनि हो। तल्लो तहको प्रारम्भिक नतिजाले दुवै पक्षलाई यसपटक दबावमा पारेको देखिन्छ। ओली अध्यक्ष नै भए पनि पदाधिकारीमा ईश्वर पक्षको वर्चस्व हुन सक्ने जोखिम बढाउन सक्छ। फलत एमालेको 11औं महाधिवेशन केवल नेतृत्व चयनको औपचारिकता मात्र नभएर शक्ति सन्तुलनको कडा परीक्षा बन्ने निश्चित छ।